नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रममा धेरै धेरै स्वागत छ। हामीले केही श्रृङ्खला यहाँहरूकै प्रश्नको जवाफ खोजी गर्दै विशेष कार्यक्रमको आयोजना गरिरहेका छौँ। सधैँ झैँ हामी माझमा सहजकर्ताको रूपमा ब्रह्माकुमारी राजयोग सेवा केन्द्र टाँडी क्षेत्रकी प्रमुख सञ्चालिका राजयोगिनी ब्रह्माकुमारी शर्मिला दिदी आइसक्नु भएको छ। आउनुहोस्, यी सबै समस्याहरूको समाधान खोजौँ। कार्यक्रममा धेरै धेरै स्वागत छ दिदी। नमस्कार।
नमस्कार, ओम शान्ति।
ओम शान्ति। दिदी, विगतको एपिसोड्सहरूमा हामीले धेरैवटा प्रश्नहरू मानसिक रोगको सम्बन्धको कुराहरू थियो, घर परिवारमा हामीले भोगिरहेको कुराहरू, हाम्रो नराम्रो कमी कमजोरी संस्कारको कुराहरू, यी सबै कुराहरूमा केन्द्रित रहेर हामीले प्रश्न जवाफ पनि गऱ्यौँ। हाम्रो दर्शकहरूले मन पनि पराउनु भएको छ। तर आजको पहिलो प्रश्न अत्यन्तै रमणीक खालको प्रश्न छ, सुन्दा पनि सायद हाँस उठ्छ होला हाम्रो दर्शकहरूलाई पनि। उहाँले लेख्नु भएको छ, एकजना अज्ञात नै मैले राख्न चाहेँ उहाँलाई। उहाँले पठाउनु भएको छ कि यात्रा गर्ने क्रममा कहिलेकाहीँ बाटोमा हिँड्ने क्रममा या त गाडीमा बाइकमा जाँदाखेरि बिरालोले बाटो काट्ने गर्दछ।
हजुर,
बिरालोले बाटो काटिसकेपछि हामी त्यहाँ एकछिन रोक्छौँ र अरू मान्छेले त्यो बाटो काटोस् अनि बल्ल म जान्छु भनेर प्रतीक्षा गर्छौँ र बल्ल अगाडि बढ्छौँ। यदि बिरालोले बाटो काट्ने बित्तिकै मैले क्रस गरेँ भने मलाई धेरै अपसगुन हुन्छ, नराम्रो हुन्छ, ठुलो दुर्घटनाबाट म गुज्रिनुपर्ने हुन्छ भन्ने हाम्रो बुझाइरहेको छ। यसलाई हजुरले आध्यात्मिक दृष्टिकोणले कसरी बुझाउन सक्नुहुन्छ? यो सही हो कि गलत हो, मान्ने कि नमान्ने भनेर लामो प्रश्न पठाउनु भएको छ। के भन्न चाहनुहुन्छ?
अवश्य पनि यो अहिलेको समाजमा देखिएको समस्या हो है। किनकि भनिन्छ प्रकृति, आत्मा र परमात्माको यो संसार सुन्दर नाटक हो, खेल हो। यसमा प्रकृतिको पनि रोल छ, आत्माको पनि रोल छ र यसलाई गाइडलाइन्स दिने परमात्माको पनि रोल छ।
हो,
अब हामी कहीँ पनि यात्रा गर्न जाँदैछौँ र हामीले अगाडि बढ्ने क्रममा ठक्क बिरालोले बाटो काट्यो, लौ मलाई अपशकुन हुने भयो या कुनै पनि काममा सफलता मिल्ने भएन भन्ने लाग्छ। कहिलेकाहीँ कसैले खाली गाग्री लिएर हिँडेको छ भने पनि हामीलाई लाग्छ मेरो सायद परेन भनेर, हो सङ्कट आउँछ भन्ने हुन्छ।
अब सङ्कट आउँछ,
र कहिलेकाहीँ त्यस्तै व्यवहारहरू हामीले देख्छौँ र जसलाई हामीले पहिलो कुरा त जसरी मानव बिरालोले बाटो काट्यो, बिरालोले बाटो काटेर अपशगुन हुने होइन रहेछ। यसको पछाडि पनि आध्यात्मिक रहस्य छ कि त्यो बिरालोले बाटो काट्यो, उसको त बाटो नै त्यही थियो नि, अर्को बाटो कताबाट जाने, किनकि आकाशबाट उडेर जान त सक्दैन हैन, चराले पनि काट्न सक्छन्, चरा उडेर गएको हुनाले कसैले पनि भन्दैन। त वास्तवमा बिराली हामीभन्दा अगाडि उसलाई पनि त केही जाने काम थियो होला हैन, मभन्दा उसलाई हतार थियो होला, त्यसैले भोकाएको थियो होला, या काम परेको थियो, उसलाई कहीँ जानुपर्ने, परिवार कहीँ कसैको याद आएको थियो होला, त्यो गयो।
भोकाएको थियो होला,
तर त्योभन्दा पहिला हामीले त्यो काम सफल हुँदैन र म जहाँ जाँदैछु त्यो अपशगुन हुन्छ भनेर त्यो थट्स मैले क्रिएट गरेँ। मेरो मनमा जब त्यो नेगेटिभ थट्स आउँछ त्यो हाम्रो सबकन्सियस माइन्डमा जान्छ अनि त्यो सबकन्सियस माइन्डमा गएपछि त्यसले उसको भविष्यको, भूतको, वर्तमानको सबै नेगेटिभ पक्षहरूलाई क्रिएट गर्छ। अनि जब त्यो नेगेटिभ पक्षलाई क्रिएट गर्छ अनि हुने कार्य बिराली त एकछिनमा गएको थियो, तर हामी आफ्नो मन्जिलमा नपुग्दासम्म त्यो थट्सबाट धेरै कुराहरू नेगेटिभ जम्मा गरिसकेका हुन्छौँ र जुन कार्य गर्ने हो त्यसमा त्यो नेगेटिभ भाइब्स गइसकेको हुन्छ, जसले गर्दाखेरि सफल हुने कार्य पनि असफल हुन पुग्छ।
असफल हुन्छ।
त्यसमा बिरालीको दोष थियो कि हाम्रो दोष थियो त? अवश्य पनि हामीले आफूलाई पनि हेर्न आवश्यक छ। हो, त्यो एउटा प्रकृतिको नियम अनुसार हिँड्ने जुन जन्तु हो त्यो त्यही बाटोबाट हिँड्नु थियो, ऊ गयो, उसको बाटो थियो र मेरो पनि बाटो यही हो, म पनि जाँदैछु र मेरो काम सफल हुन्छ भन्ने हामीले पोजिटिभ सङ्कल्प गर्थ्यौँ भने अवश्य पनि त्यो काम सफल हुन्थ्यो। त्यसैले गर्दा बिरालीको कुरा होइन, हाम्रो बिलिफ सिस्टमको कुरा हो त्यो, हैन। जुन कुरा हामीले विश्वास गऱ्यौँ र यसले चाहिँ मेरो राम्रो हुँदैन भन्ने सम्झ्यौँ, तब त्यसले अपशगुनको हामीलाई अवस्था देख्न या फिल हुन गएको हुन्छ। त्यसैले गर्दा हो यस्ता कुराहरूमा सबैभन्दा पहिला त त्यो आत्मालाई जुन बिरालो छ त्यो पनि आत्मा हो। जुन व्यक्तिले खाली गाग्री लिएर गएको छ उसलाई पनि त घरमा पानीको आवश्यकता छ, काम परेको छ, ऊ पनि आफ्नो कार्य गर्न गएको छ, म पनि आफ्नो कार्य गर्न गएको छु भने उसको पनि कार्यमा सफलता होस् र म पनि कार्यमा सफल हुन्छु भन्ने जब पोजिटिभ सोच्छौँ र उसप्रति पनि सकारात्मक दृष्टिकोणले हेर्छौँ भने त्यो कार्यले हामीलाई केही असर पार्न सक्दैन।
हो। हो।
र जीवनमा हाम्रो यात्रा त निरन्तर चलि नै रहन्छ। हामी यात्री हौँ, यात्रामा हरेक दृश्य देख्नमा आउँछ, तर त्यसको जुन नराम्रो कुराहरू देखेर मनमा राखेर त्यसलाई चिन्तन गर्छौँ भने त्यो यात्रा यात्रा नभई जात्रा हुन पुग्छ, किनकि त्यसले हामीलाई अनेक प्रकारको धोका, दुःख र असफलता देखाउँछ। त्यसैले हामी जसरी हिँड्दाखेरि कहीँ जाँदाखेरि मैले आज काममा सफलता पाउनुपर्छ भनेर शुभ सोचेर हिँड्छौँ भने जुन बाटोमा देखेका दृश्यहरूले हामीलाई असर पार्नको लागि केही पनि कुराहरू त्यस्तो देखियो भने पनि हामीले नेगेटिभ विचार नल्याउँ र आफ्नो बिलिफ सिस्टमलाई पोजिटिभ बनाऊँ र जुन हाम्रो चिन्तन अथवा विचारले सबकन्सियस माइन्डलाई असर पुर्याउने जस्ता सङ्कल्पहरूलाई हामीले समयमै कन्ट्रोल गऱ्यौँ भने हाम्रो काममा सफलता हुन्छ।
हो। हो।
म सफल हुन्छु र यसको बाटो त्यही थियो र ऊ गयो र म पनि त्यही बाटो जानु छ, म पनि मेरो बाटोमा म सफल हुन्छु भनेर, किनकि कहिलेकाहीँ उसलाई पनि त सङ्कल्प चल्छ होला, यो मान्छेलाई देखेँ अब मैले गर्ने काम सफल हुन्छ कि हुँदैन है।
हो।
जसरी हामीलाई त्यो प्रति नेगेटिभ चल्यो भने त्यसको पनि हामीप्रति नेगेटिभ भाइब नै आउन सक्छ। त्यसैले गर्दा त हरेकको जुन बाटोमा या कहीँ पनि हिँड्ने अधिकार छ, उसको अधिकारलाई हामीले हनन गर्नुको सट्टा, हामीले नेगेटिभ दृष्टिले हेर्नुको सट्टा पोजिटिभ दृष्टिले अगाडि बढ्यौँ भने कुनै पनि अपसगुन हुँदैन, त्यसमा हामीलाई केही असर पर्न सक्दैन।
हो। हो, पक्कै पनि एनर्जी लेनदेन त दुई पक्षबिच त सदाको लागि नै हुन्छ नि, चाहे त्यो पोजिटिभ होस् चाहे त्यो नेगेटिभ होस्।
हजुर
र फेरि मानिलिउँ अफिस गएर मैले गर्न लागेको काम असफल भइहाले तापनि मैले मेहनत पुर्याइनँ, मैले धेरै जति परिश्रम गर्नुपर्ने थियो पुगेन भन्दा पनि त हुन्थ्यो, बिचरा त्यो निर्दोष बिरालोलाई दोष दिएर।
हजुर हजुर हो एकदमै।
हजुर।
किनकि अफिसमा कहीँ काम गर्दाखेरि हामीले आफ्नो काममा दिल दिनुको सट्टा, दिमाग लगाउनुको सट्टा त्यो बिरालोतिर दिमाग लगाइराखेका हुन्छौँ कि, जसले गर्दा आफ्नो कन्सन्ट्रेसन पावर कम हुन्छ। अनि जब कन्सन्ट्रेसन पावर कम हुन्छ अनि कुनै कुरामा पनि शान्तिले गर्नको सट्टा मनमा के आउँछ, मैले बिरालो देखेँ, मैले यस्तो देखेँ, त्यसैले आज मलाई राम्रो हुँदैन, त्यो काम एकदम इमान्दारीपूर्वक राम्रोसँग गर्नुको सट्टा मनमा अनेक विचारहरूले डेरा जमाइसकेको हुन्छ र त्यो नेगेटिभ थट्सले गर्न लागेको काममा पनि बाधा पुर्याउँछ।
हो, हो,
त्यसको प्रभाव उता दोष दियो कसलाई, बिरालोलाई या खाली गाग्रीलाई हैन, या बाटोमा केही नराम्रो देखियो भने त्यो कुरालाई हामीले देख्छौँ।
हो, बिरालोलाई। हो। यही बिलिफ सिस्टमलाई अब आजको पिँढीले चेन्ज गर्ने हो भने त बिरालोले बाटो काट्ने बित्तिकै आहा आज त मेरो दिन एकदमै राम्रो हुने हो, मैले गर्न लागेको काम सफल हुने रहेछ भनेर बिलिफ सिस्टम चेन्ज गर्नु त हो नि दिदी, होइन? बनाएको पनि हामीले नै थियौँ, सपार्ने पनि हामीले नै हो, होइन?
हो नि त, एकदम हो। किनकि घरमा हामीले राम्रो अवस्था बनाउनको लागि कतिपय बिरालो पालेका पनि हुन्छौँ हैन, कुकुर पालेका पनि हुन्छौँ र तिनीहरूलाई कुनै देशमा त बिरालो पालेर हैन आफ्नो घरमा परिवार जस्तै समाएर बसेका सदस्य जस्तै बनाएर राखेको हुन्छ भने यदि अपसगुन हुन्थ्यो, त्यसमा नराम्रो हुन्थ्यो भने उसको घर नै सबै बिग्रिएको हुनुपर्ने हो हैन।
हो नि, हो नि, हो। सदस्य जस्तै राखेको हुन्छ।
त्यसैले गर्दा हामीले अरूलाई दोष दिनुको सट्टा आफूलाई नै चेन्ज गर्न सक्यौँ भने त्यो परिस्थिति स्वतः नै चेन्ज हुन्छ।
सङ्कल्पले चेन्ज गर्नु पर्यो।
हजुर
मलाई लाग्छ हाम्रो अज्ञात जो साथीले पठाउनु भएको छ उहाँलाई यसको उत्तर प्राप्त भइसक्यो होला। दिदी अर्को प्रश्न आएको छ मलाई। यो प्रश्न पठाउँदै हुनुहुन्छ सन्तोषजीले विराटनगरबाट।
हजुर
उहाँले लेख्दै हुनुहुन्छ, तपाईँहरूले प्राय गरेर हरेक श्रृङ्खलामा मेडिटेसन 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 भनेरै जोड दिनुहुन्छ। पारिवारिक मेलमिलाप अर्थात् परिवारमा रहेको सम्पूर्ण सदस्यहरूमा एक आपसमा हार्मोनी होस्, रिलेसनसिपमा राम्रो होस्, राम्रोसँगले व्यवहार गरून्, एक आपसमा बोल्ने चाल्ने सबै खालको त्यस्तो गतिविधि हुनको लागि मेडिटेसनले कस्तो भूमिका खेल्न सक्छ भनेर पठाउनु भएको छ।
हजुर एकदमै अहिले समय अनुसार सबैलाई यो कुरा चाहिन्छ र मेडिटेसन भनेको त्यो शक्ति हो जसमा हामीले आफ्नो विचारलाई स्थिर र शान्त बनाउन सक्छौँ।
कतिपय परिवारमा मनमा अनेक प्रकारका विपरीत सङ्कल्पहरू या विपरीत दृष्टिकोणले गर्दा घरको माहौल बिग्रेको हुन्छ।
हो।
जसरी आमा बुवा छोराछोरीले भनेको मानेन या कुनै आफूभन्दा सानो या कोही व्यक्तिले भनेको मानेन भने त्यसमा रिसाउनुहुन्छ अथवा नबोलेर बस्नुहुन्छ, कुरा गर्न नै बन्द गरिदिनुहुन्छ।
हो।
सोचौँ कि जब उसले कुरा गर्न जुन व्यक्तिसँग रिसाएर कुरा गर्न बन्द गरेको हुन्छ, गहिरिएर हेरौँ त सबभन्दा धेरै कुरा फेरि मनमा उसैको कुरा गरिन्छ, उसैसँग कुराकानी गरिन्छ कि यसले किन गर्यो यस्तो, के कारणले गर्यो, उसकै विषयमा हामीले चिन्तन चलाइराखेका हुन्छौँ, हैन।
उसैलाई आउँछ।
मुखले भले बोल्न बन्द गर्छौँ तर त्यो चिन्तन चाहिँ बढी उसैको चलाएका हुन्छौँ। त्यसले त्यो घरमा पोजिटिभ भाइबभन्दा नेगेटिभ भाइब्रेसन बढी हुन्छ अनि त्यो प्रभाव बच्चाहरूलाई पर्छ, हैन। अनि बच्चाहरूले पनि के सिक्छन् त, कसैले हामीले भनेको मानेन भने या विपरीत कार्य गर्यो भने रिसाउनुपर्छ, बोल्न बन्द गर्नुपर्छ हो।
बोल्न बन्द गर, काम बनिहाल्छ।
जसले गर्दा पछि गएर हजुरले केही कुरा उसले भनेको मान्नु भएन भने उसले पहिल्यै सिकिसकेको छ कि हो उहाँ मसँग रिसाए जस्तै म पनि उहाँसँग रिसाउनुपर्छ। अनि बच्चा बच्चीले के सिक्यो त, हामी रिसाएपछि उसले पनि म पनि रिसाउनुपर्छ भनेर उसले त्यो व्यवहार गर्न सिक्यो। अनि हामीलाई के लाग्छ, किन यो मसँग रिसायो, बोल्दैन, हामीलाई आफैप्रति चिन्ता सुरु हुन्छ। त्यो चिन्ताले हाम्रो मानसिक स्वास्थ्यलाई पनि गडबड गरिदिन्छ र शारीरिक स्वास्थ्यलाई पनि गडबड गरिदिन्छ। र मेरो मात्रै मानसिक र शारीरिक स्वास्थ्यमा तलमाथि होइन, बच्चा बच्चीको पनि मानसिक स्वास्थ्यमा पनि असर पर्छ।
उहाँहरूले त देखेकै कुरा सिक्छन्।
हो, सिक्छन्, किनकि बच्चा बच्चीहरूले पनि त आमा बुवासँग केही न केही अपेक्षा गरेका हुन्छन्, तर त्यो घरको नेगेटिभ भाइब्रेसनले गर्दाखेरि त्यो बच्चाहरूमा पनि असर पर्छ र उसको पनि स्वास्थ्यमा असर पर्छ र विचारमा पनि असर पर्छ, जसले गर्दा त्यो घरमा एक आपसमा तालमेल हुँदैन र रिसाएपछि खाना नखाने, नबोलिदिने या एक आपसमा व्यवहार गर्दा अलिकति कसैलाई चित्त नबुझ्ने तरिकाले व्यवहार गरिदिने हो, त्यस्तो माहौल बनिरहेको छ अहिलेको समयमा।
हो। कठोरपना हुन्छ।
त्यसैले जसरी अब बच्चा बच्चीहरूलाई हामीले सिकाउँदाखेरि कहिलेकाहीँ फेरि धेरै माया गरेको देखाउँछौँ, माया यतिसम्म गर्छौँ कि बच्चा बच्चीलाई पढ, तिमीले आफ्नो करियर बनाऊ र तिमीले यो घरको काम धन्दा पाहुना पाछा कोही आए पनि केही हेर्न पर्दैन, हामीले गर्छौँ, हामीले सम्हाल्छौँ, तिमीले गर भनेर हामीले छोड्छौँ। अनि उसलाई पढ्नको लागि बिस्तारामै चिया लगिदिन्छौँ। बिहान उठेर तिमी पढाइ मात्रै गर, नुहाइधुवाइको पनि उसलाई केही शिक्षा दिँदैनौँ, सरसफाइ होइन, स्वस्थ रहने तरिका पनि सिकाउँदैनौँ। पछि गएर उसले के सिक्छ त, ए ननुहाए पनि हुँदो रहेछ, होइन, कोही मान्छे आउँदा वास्ता नगरे पनि हुँदो रहेछ, आमा बुवाले गर्छन्, सबैले गर्छन्।
हो।
अनि हामीलाई ठुलो भएपछि के अपेक्षा रहन्छ, यसले पनि केही वास्ता गरिदिए हुन्थ्यो, पाहुनालाई आएर नमस्कार गरिदिए हुन्थ्यो, हामीले पछि अपेक्षा गर्छौँ।
त्यो त सिकेकै छैन उसले।
हो, किनकि हामीले सिकाएकै छैनौँ कि उसलाई कोही आउनुभयो घरमा पाहुनाहरू, कोही व्यक्ति विशेष व्यक्ति आउनुभयो भने आऊ परिचय गर, उहाँसँग केही होइन मनका कुराहरू राख, उहाँलाई सम्मान गर, हामीले सिकाएका छैनौँ। र बिहान उठेर नुहाइधुवाइ गरेर भगवानको अगाडि या इष्टदेवको अगाडि केही समय मनलाई स्थिर गर्न पर्छ भनेर हामीले उसलाई सिकाएका छैनौँ। ननुहाइकन बिस्तारामा चिया पिएर पढ्न मिल्छ भनेर हामीले सिकायौँ। अनि पछि गएर तिमीले यस्तो गर भनेर सिकाउन थाल्दाखेरि उसलाई त्यही कुरा भारी लाग्छ।
हो।
जसले गर्दा यी सबै समस्यालाई समाधान गर्नको लागि मेडिटेसनले धेरै ठुलो भूमिका खेल्छ। ध्यान अथवा मेडिटेसन जसले हाम्रो मनको विचारलाई जुन समीक्षा गर्न सिकाउँछ कि मैले कस्तो विचार गर्दैछु र मैले समाजमा परिवारमा कस्तो खालको माहौल क्रिएट गर्दैछु र मेरो भगवानसँग कनेक्सन कस्तो छ र मैले मेरो बच्चाहरूलाई पनि आत्मबल बढाइदिनको लागि के गर्नुपर्छ भन्ने कुराहरू मनलाई स्थिर शान्त मुडमा रहेर सोच्न सिकाउँछ।
हो।
र जुन मेडिटेसनले हामीलाई हरेक कुरालाई स्थिरता दिन सिकाउँछ, हैन, जसरी कुनै पनि कुरा हतारमा गर्छौँ भने त्यसले हामीलाई असर पुर्याउँछ, एक्सिडेन्ट हुन्छ भनिन्छ नि। त्यस्तै विचारलाई पनि हतारमा निर्णय गरेका विचारहरूले कहिलेकाहीँ हामीलाई, परिवारलाई धेरै ठुलो असर पुर्याउँछ। त्यसैले ध्यानले, मेडिटेसनले के गर्छ कि विचारलाई शान्त र स्थिर बनाउन सिकौँ र पोजिटिभ विचार क्रिएट गरौँ र मेरो मनमा कति प्रकारका राम्रा विचार उत्पन्न हुन्छन् या म भित्र आत्मा बल कति छ र मैले समाजलाई के दिन चाहेको छु भन्ने कुराहरू समीक्षा गर्न सिकाउँछ।
हो, हो।
र त्यसमा पनि हामीले योग त धेरै प्रकारको हुन्छ, मेडिटेसनहरू पनि अब कसै पतञ्जलीको हुन्छ, विपश्यनाहरू, ओशोहरूमा पनि या विभिन्न प्रकारका योगा, हठ योगाहरू साधु सन्तहरूले पनि सिकाउनुहुन्छ। त्यसले पनि केही हदसम्म हामीलाई आफ्नो पारिवारिक लाइफमा सुखी र सफल हुनको लागि आइडियाहरू मिल्छ। र त्यसमध्येमा पनि राजयोग भनेको राज रहस्य लुकेको योग, राजा बन्ने योग। राजा भनेको के हो त भन्दा एउटा देश चलाउनेलाई मात्र राजा भन्दैन, हामी यो शरीरलाई चलाउनेवाला मालिक। यो शरीर भनेको इन्द्रिय सहितको 10 इन्द्रिय, 5 कर्म इन्द्रिय, 5 ज्ञान इन्द्रिय। यो 10 इन्द्रियको मालिक को हो त? हाम्रो आत्मा हो, हैन? मेरो मनले कहीँ जाउँ भनेर सङ्कल्प गरेपछि नै मेरो खुट्टा अगाडि बढ्न थाल्छ, हैन?
हो, हो,
यो कुरा खाउँ भन्ने मनले सङ्कल्प गरेपछि हातले त्यो थालीको भोजन मुखमा ल्याउँछ, हैन?
हो,
भने यो सङ्कल्पले अथवा आत्माले नै यो इन्द्रियलाई चलाउँछ भने यो इन्द्रियलाई संयममा राख्ने कन्ट्रोलिङ पावर प्राप्त गराउँछ राजयोगले। आँखाले नराम्रो कुरा हेऱ्यौँ भने पनि त्यसले हाम्रो स्थितिलाई र विचारलाई परिवर्तन गर्छ। त्यसैले आँखालाई, मुखलाई कन्ट्रोल, खानेकुराहरूमा कन्ट्रोल, बोलीमा कन्ट्रोल र सुन्न कानलाई पनि चाहिने कुरा सुन्ने र तुलना गरेर, जसरी हाम्रो दुईटा कान छ, तराजुको दुईटा पल्डा हुन्छ, हैन?
हो, हो,
जसमा हामीले दुवै पल्डालाई बराबर गरायौँ भने नै त्यसलाई सही निर्णय मानिन्छ।
हो,
त्यस्तै हाम्रो दुईटा कान छ, कानले एउटा कानले सुनेर मात्रै हुन्न, हैन? सुन्नु र देख्नुमा 4 औँलाको फरक हुन्छ, हैन?
हो,
त्यसैले गर्दा यो कानलाई पनि संयमित बनाउन राजयोगले सिकाउँछ। र व्यवहारलाई जब विचारलाई शुद्धिकरण गरिन्छ भने अनि व्यवहार शुद्ध गर्न सहज हुन्छ। त्यसैले राजयोगले हाम्रो पारिवारिक जीवनमा तालमेल मिलाउनको लागि धेरै ठुलो भूमिका खेल्छ। र जसरी बच्चा बच्चीको भावनालाई आमा बुवाले बुझ्नुपर्ने हुन्छ र आमा बुवाको भावनालाई बच्चा बच्चीले बुझ्नुपर्ने हुन्छ।
हो, हो,
तर अहिलेको यो भागदौडको समयमा आमा बुवाले काम धन्दा कसको लागि गरेको छु त भन्दा बच्चा बच्चीको लागि। संसार जे कुरा पनि गर्न तयार छौँ बच्चा बच्चीको लागि, तर हेरौँ जुन बेला हामी रिसाएका हुन्छौँ त्यो बेला हाम्रो अहङ्कार त्यो परिवारभन्दा माथि उठेको हुन्छ।
हो,
त्यो अहङ्कारले गर्दा हामीलाई झुक्न दिँदैन र जीवन अन्धकारमय बनाइदिन्छ।
हो,
त्यसैले हामी राजयोगको अभ्यास गऱ्यौँ भने परिवारमा एक आपसमा मेलमिलाप ल्याउन सक्ने शक्ति र आफ्नो इन्द्रियलाई कन्ट्रोल गरेर आवश्यक बोल्यौँ, अनावश्यक बोलेनौँ, आवश्यक कुरा सुन्यौँ, अनावश्यक सुनेनौँ भने पनि हामीले आफ्नो परिवारमा तालमेल मिलाएर एक आपसमा स्नेह प्यारले अगाडि बढ्न सक्छौँ।
हो, हो,
धनलाई मात्रै होइन, त्यसैले भन्छ नि लक्ष्मी चोरी हुन्छन्, हैन? धन पैसा जहाँ राखे पनि चोरी हुने सम्भावना छ, सरस्वतीलाई कसैले पनि चोर्न सक्दैनन्, हैन?
हो। ज्ञानलाई त चोर्न सकिएन।
त्यसैले आफ्नो परिवारलाई या बच्चालाई धनवान बन्ने मात्रै प्रेरणा नदिनुस्, हैन? शिक्षित रहनको लागि ज्ञानवान बन्ने शिक्षा दिनुभयो भने ऊ स्वतः नै धनवान बन्न सफल हुन्छ।
एकदम सुन्दर। हो, हो, पक्कै पनि आज यही कुराको त्रुटि भइरहेको चाहिँ हामीले समाजमा देखिरहेका छौँ।
हजुर
सबैजना मनी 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 भनेर अगाडि बढिरहेका छन्। एउटा विवेकको कुरा, ज्ञानको, मेडिटेसनको कुरामा मलाई लाग्छ सबैजना अब सिक्ने क्रम चाहिँ अहिले बिस्तारै पलाउँदैछ।
हजुर हजुर
फेरि यहाँले भन्दै थियो परिवारमा दिदी आजभोलि जुनसुकै घर गृहस्थको परिवारमा हामीले ढोकाबाट च्याएर या त झ्यालबाट च्याएर हेर्ने हो भने सबैको हातमा चाहिँ यो हुन्छ, आमा बुवा बच्चा बच्चीको हातमा यो हुन्छ। जहाँ चाहिँ पहिला यो नहुँदाखेरि कस्तो पारिवारिक माहौल, खेलकुदहरू हुन्थ्यो, सँगै टेबलमा खाइन्थ्यो।
हजुर हो हो
आजभोलि यो मोबाइलको कारणले गर्दा पनि एउटा पारिवारिक मेलमिलापमा चाहिँ हामीले एउटा अभाव देखिरहेका छौँ।
हो, एकदमै।
र एकजना मान्छेले सायद कति राम्रो पोस्ट गरेको थियो फेसबुकमा, गान्धीजीको तिनवटा बाँदरको त हामीले देखेका छौँ, नराम्रो नदेख, नराम्रो नबोल, नराम्रो नसुन भनेर तिनवटा बाँदरको चित्रण गरिन्छ।
हजुर हजुर, हो
आजभोलि एउटै बाँदरले काम पुग्छ अरे कि, त्यो बाँदरलाई मोबाइलमा हातमा मोबाइल दिनुभयो भने तिनटै काम, उसले देख्दैन पनि, बोल्दैन पनि, सुन्दैन पनि, घन्टौँ घन्टौँ मोबाइल हेरेर चाहिँ बिताइरहेको हुन्छ भनेर भन्थ्यो।
हो, ए सुन्दैन पनि। हो हो हो,
त्यही भएर यसको पनि मलाई लाग्छ हाम्रो जो दर्शकहरूले हेर्दै हुनुहुन्छ, पारिवारिक मेलमिलापको लागि मोबाइल एकदम कम युज गर्ने, यसको सदुपयोग गर्ने कुराहरू पनि मलाई लाग्छ ध्यान दिनुपर्छ होला।
एकदमै। अहिलेको समयमा यो एउटा समस्याकै रूप बनेको छ, हैन?
हो हो
समस्या जसरी टिकटक बनाउने या अनेक फिल्म सानो छोटो छोटो भिडियोहरू खिच्ने या जुन व्यक्तिले मोबाइल चलाउन पाएन भने उसलाई सबैभन्दा ठुलो समस्या र बिमारीको फिल हुन्छ, हैन?
हो
त्यसैले हामी त यही भन्न चाहन्छौँ र आध्यात्मिक ज्ञानले पनि यही सिकाउँछ कि मोबाइल भनेको पछि आएको हो र यसको कुनै भरोसा पनि छैन, हैन? मोबाइल हामीसँगै हुन्छ। अहिले हजुर म यहाँ छौँ, मोबाइल छ, हजुर कहीँ जानुभयो, म बाहिर गएँ, मसँग मोबाइल पनि हुन्छ, तर हजुर र हामी त सँगै भइँदैन, हैन?
हो।
त्यसैले जहाँ पनि यसलाई युज गर्नको लागि कस्तो ठाउँमा कस्तो परिस्थितिमा युज गर्ने त्यसलाई पनि निर्णय गर्न आवश्यक छ। परिवारभन्दा ठुलो मोबाइल होइन, परिवारले हामीलाई मोबाइल दियो, हैन? परिवारले हामीलाई यो जीवन दिएको छ भने यो मोबाइल भनेको यसमा हो, यसमा कसैसँग पनि भेट गर्नलाई टाढा भएको अवस्थामा मोबाइलको माध्यमबाट नजिकको फिल गरिन्छ, यो पोजिटिभ पक्ष हो।
कम्युनिकेसन मात्रै हो यसको त।
तर नजिक भएको व्यक्तिलाई टाढा बनाइदिएको छ यही मोबाइलले। त्यसैले दिलको दूरीलाई बढाउनको लागि पनि मोबाइलले धेरै ठुलो भूमिका खेल्छ र जसले गर्दा हामीले आफ्नो समय हुँदासम्म मोबाइल चलाउँछौँ र समय हुँदासम्म त्यसैलाई समय दिन्छौँ, अनि जब परिस्थिति आउँछ अनि त्यसपछि हामी डिप्रेस हुन्छौँ अथवा त्यसपछि सानो सानो कुराले हामीलाई पिन्च गर्छ।
हो हो
किन? हामीले मोबाइल चलाएको हजुरलाई ज्ञान छ नि, मोबाइलमा चार्ज सिद्धियो भने, डिस्चार्ज भयो त्यो ब्याट्री भने कस्तो देखिन्छ? रातो सिग्नल देखाउँछ अनि त्यसले ट्रिङ ट्रिङ त्यसले आवाज पनि दिन्छ मलाई चार्ज गर भनेर।
हो हो
त्यस्तै त्यो एउटा मोबाइलमा जसरी सबै कुरा सफ्टवेयरहरू डाउनलोड गरे जस्तै हाम्रो शरीर पनि एक प्रकारको मोबाइल हो र यो मोबाइललाई पनि चार्ज गर्नुपर्छ। यसको जुन ब्याट्री अथवा मेन कन्सियस भनेको आत्मा हो, त्यसलाई पनि चार्ज गर्नुपर्छ। मेडिटेसन भनेको चार्ज हो, हैन? जति महँगो मोबाइल लिनुहोस् तर त्यसमा चार्ज छैन भने त्यसले केही काम गर्न सक्दैन। त्यस्तै जति सुन्दर कपडा लगाउनुहोस्, जति ठुलो पोस्टमा पुग्नुहोस् या जति ठुलो पद र धन प्राप्त गर्नुहोस्, तर यदि आत्मा बल छैन, आत्मिक शक्ति छैन भने सानो सानो कुराले हामीलाई इरिटेट गराउँछ, सानो सानो कुराले चिन्तित गराउँछ, सानो सानो कुराले पनि हामीलाई डिप्रेसनमा लग्छ, एन्जाइटिक बनाउँछ, एक्लोपनको फिल हुन्छ।
एक्लो बनाउँछ,
यदि हजुरले त्यो फिल गर्नुभएको छ भने सम्झिनुहोस् कि मेरो यो आत्मारूपी ब्याट्रीलाई पनि चार्ज पुगेन, हैन?
ब्याट्री कम भयो।
त्यो चार्ज पुगेन र त्यसमा नेगेटिभ मेमोरी फुल भयो, हैन? भाइरस बढ्यो। त्यसैले त्यसलाई समाप्त गर्नको लागि चार्ज गर्नु छ। चार्ज भनेको टु पिन जोडेर गरिन्छ। टु पिन भनेको डबल पिन, जो आत्माको परमात्मासँग मन र बुद्धिको टुपिनको माध्यमबाट जब हामीले कन्सन्ट्रेसन पावर बढाउँछौँ, कन्सन्ट्रेट गर्छौँ, त्यसपछि हाम्रो आत्मा चार्ज हुन्छ। त्यो चार्ज भइसकेपछि मोबाइल नहुँदा पनि लाइफलाई सधैँ खुसी, ह्याप्पी बनाउन सकिन्छ।
एकदमै सुन्दर दिदी। विशेष गरेर यो प्रश्नको उत्तर सँगसँगै अर्को हाम्रो यो जुन एउटा बढ्दो मोबाइलको जुन जमाना छ, त्यो जमानामा भइरहेको एउटा एडिक्सन, डिजिटल एडिक्सनको पनि यहाँ हामीले चर्चा गरेका छौँ।
हजुर,
दिदी, विशेष आजको कार्यक्रममा यति नै प्रश्नहरू राख्दै कार्यक्रमलाई समाप्त गर्न गइरहेका छौँ। यहाँले अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद दिदी। नमस्कार।
नमस्कार, ओम शान्ति।
ओम शान्ति। दर्शकवृन्द, आजको श्रृङ्खलामा विशेष मेडिटेसनको महत्त्वको बारेमा हामीले बुझेका छौँ। मेडिटेसन अर्थात् स्पिरिचुअलिटीले हामीलाई सत्य र असत्यको बोध गराउँछ। ज्ञान के हो, अज्ञान के हो, होस के हो र बेहोसी के हो। जब जब हामीलाई कुनै प्रकारको मानसिक रोग लाग्छ तब तब बुझ्नुपर्छ कि हाम्रो जुन यो आत्मा छ, आत्माको ब्याट्री कम भएको छ र मन र बुद्धिको माध्यमले सुप्रिमसँग कनेक्सन राख्छौँ, आध्यात्मिक शक्तिसँग कनेक्सन राख्छौँ भने मोबाइलको ब्याट्री फुल भए जस्तै हाम्रो आत्माको ब्याट्री फुल हुन्छ र मोबाइल साथमा नहुँदा पनि जीवनलाई सदाको लागि सुख, शान्ति र समृद्धिले हामी बाँच्नको लागि प्रेरित हुन सक्छौँ। त्यसैले ढिलो किन गर्ने दर्शकवृन्द, नजदिकको सेवा केन्द्रमा जानुहोस्, मेडिटेसनको अभ्यास गर्नुहोस् र जीवनमा आइपर्ने यी सबै समस्याहरूको समाधान आफैले खोज्नुहोस्। कार्यक्रम मन पराइदिनु भयो, हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। अर्को श्रृङ्खलामा भेटौँला। नमस्कार।